नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक पूर्व मन्त्री सांसद मेटमणि चौधरीले चेक अनादर गरेको भन्ने प्रसङ्ग चाहिँ हिजो जब बाहिर आयो, बाहिर आइसके पछाडि करिब करिब 5 करोड 40 लाखको चेक चाहिँ कुनै एउटा व्यक्तिलाई दिएको र त्यसको त्यो चेक लामो समयसम्म चाहिँ नसाटिँदाखेरि त्यसको चाहिँ उजुरी परेको भन्ने विषय बाहिर आयो। यो प्रसङ्ग के हो? साँच्चै सांसद मेटमणि चौधरीले कसैलाई चेक दिनुभएको थियो वा चाहिँ त्यो नसाटिने एउटा स्थिति परेको हो? कसले उजुरी हाल्यो? बैंकिङ कसुर सम्बन्धी उहाँलाई कसले उजुरी दर्ता गरायो? यो कुरा बाहिर त आएको छैन, तर व्यापक रूपमा चाहिँ सञ्चार माध्यममा आइसके पछाडि यसको वास्तविकता के हो भन्ने विषयमा पनि आज हामीले बुझ्नका निम्ति उनै सांसद पूर्व मन्त्री नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीलाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते हजुर।
अब कार्यक्रमको शुभारम्भमा चाहिँ माधव नेपालपछि तपाईँको पालो आएको त होइन, एउटा यो चेक अनादर सम्बन्धी बैंकिङ कसुर सम्बन्धीको एउटा उजुरी परेछ तपाईँका विरुद्ध, के हो यो घटना?
न यस्तो छ, अब यो कुरा आजै सबै कुरा कति राखौँ होइन, तर जुन दिन यो कुरा बाहिर आउँछ मेटमणि कति सोझो छ भन्ने कुरा मान्छेले बुझ्नेछन्। यो के हो भने यो चेक साटासाट गरेको र उहाँले एकदमै अप्ठ्यारो पोजिसनमा छु, मामा तपाईँको चेक चाहियो भनेपछि त्यो सुरुवात भएको हो। अनि मैले उहाँलाई, म पोलिटिसियन राजनीति गर्ने मान्छे के हो के न यार भान्जु, चेक दिँदा त भोलि त बिग्रेला, गाउँकै क्षेत्रको होइन, त्यही दोस्रो निर्वाचन क्षेत्र घोराइको भान्जु सम्बन्ध भएकै हो।
तपाईँकै गाउँकै क्षेत्रकै व्यापारी मान्छे, नागरिक, ए सम्बन्ध भएको तपाईँहरूको चाहिँ नजिकको?
पछि उहाँ तपाईँले चेक दिनुभयो भने म 8-9 महिनापछि म मेरो कारोबार मिलाउँछु र हजुरलाई चेक फिर्ता गर्छु, मेरो चेक हजुरले दिनुहोला भनेपछि विश्वासमै कसैले अप्ठ्यारो पर्यो भने उद्धार गर्ने त हो।
कुनै व्यक्तिले तपाईँका सम्बन्ध भएको व्यक्तिले चाहिँ आफ्नो बिलौना राख्यो, मलाई समस्या पऱ्यो भनेर, तपाईँले पनि ल ठिक छ त अब चिनजानको आधारमा चाहिँ चेक विश्वासको आधारमा चाहिँ तपाईँको चेक तपाईँले दिनुभयो,
विश्वास, बेसरी विश्वास मैले दिएँ, उहाँले मलाई दिनुभयो, चेक दिनुभयो।
ए तपाईँलाई पनि चेक दिनुभयो उहाँले?
तर उहाँको चेक भिजेको कारणले उसले पछि फिर्ता गर्नु त पछि दिनु, राम्रो चेक यो भिजिया छ भनेर फिर्ता गरिदिएको।
ए ए
अनि पछि उहाँले पनि अर्कोलाई दिनुभएको रहेछ, पछि उहाँहरूले नै यो
ए तपाईँको लगेको चेक चाहिँ उहाँ व्यक्तिले चाहिँ अर्को व्यक्तिलाई दिनुभयो।
अर्कोलाई दिनुभएको रहेछ र यसरी यो दुर्घटना भयो भनौँ।
अनि तपाईँको त त्यहाँ त जुन संलग्नताको कुरा आइआछ नि, आज तपाईँले दिएको चेक चाहिँ साटिएन भन्ने ढङ्गले जुन सञ्चार माध्यममा समाचार आयो नि, तपाईँले विश्वास गरेर एउटा व्यक्ति दोस्रोलाई दिनुभयो, दोस्रोले तेस्रोलाई दियो।
यो साट्ने भनेर दिएकै चेकै होइन त, खालि देखाउने र 7-8 महिनापछि म सल्टाउँछु अनि चेक फिर्ता गर्छु भन्ने।
कतै न कतै तपाईँलाई घेराबन्दीमा त पारिएन घटनाक्रम हेर्दाखेरि?
अब होइन, यो राजनीतिमा होइन मान्छे पार्छन्, यो कुरा म बुझिरहेको छु। अब त्यो तरिकाले भूमिका एक्टिभिटीहरू भइरहेछ।
कारोबार के हो?
कारोबार त जिरो, कुनै कारोबारै होइन, म के कारोबार गर्छु?
पैसा लिनु भएको त थिएन नि तपाईँले चेक दिए बापतको।
थिएन, होइन, उल्टै मेरो खर्च भयो होला।
यो अवस्थालाई चाहिँ अनि यो सञ्चार माध्यममा जति विषयहरू आए तपाईँमाथि जति अहिले प्रश्नहरू उठाउँदैछन् नि होइन, तपाईँको चेक चाहिँ कुनै एउटा व्यक्तिलाई व्यापारीलाई तपाईँले दिनुभयो होइन, त्यसपछि त्यो साटिएन, त्यो नसाटिँदाखेरि चाहिँ तपाईँमाथि चाहिँ प्रश्न उठ्यो भन्दा त यदि तपाईँको भनाइलाई साँचो मान्ने हो भने त तपाईँलाई त अनि त्यो त भुमरीमा पो पारे त यिनीहरूले।
होइन, यसो छ। अब आज कुरा त सबै कुरा कति राखौँ होइन, कसरी
भित्री कुराहरू त तपाईँको अन्य पाटाहरू होला नि होइन, तर डाइरेक्ट हेर्दाखेरि त तपाईँको चेक गएको छ नि।
नै चेक त मैले काटेँ, तर चेक उहाँ र मेरो कुरा अनुसार सहमति अनुसार यो चेक देखाउनलाई, विश्वास दिलाउनलाई
ए यति धेरै विश्वास कि तपाईँहरू दुईजना बिचको सम्बन्ध गहिरो।
उहाँले पनि मलाई सहयोग गरिराख्नु भएको थियो। मामा भान्जाको सम्बन्ध थियो, उहाँले मलाई मामा भन्नुहुन्थ्यो, अहिले पनि होइन म भान्जा भन्छु। र अहिले 1-2 दिन भयो फोन रेस्पोन्स त भएको छैन, तर रेगुलर कन्ट्याक्ट पनि भएको, सम्पर्कमा पनि हुनुहुन्छ उहाँ।
उजुरी कसले हाल्यो? के तपाईँले केही जानकारी पाउनुभयो?
होइन, यसो छ, उजुरी उहाँले हालेको होइन, उहाँलाई एउटा ब्ल्याङ्क पेपरमा सही गराएर हुलाक मार्फत उजुरी गएको रहेछ।
ए जो तपाईँको विश्वासपात्र जो हुनुहुन्थ्यो सहकर्मी, उहाँलाई चाहिँ ब्ल्याङ्क पेपरमा,
पेपरमा सही गराएर उजुरी अरूले हुलाक मार्फत
अनि उहाँले ब्ल्याङ्क पेपरमा किन सही गर्नुभयो त्यसपछि?
त्यो गोली मारिन्छु भन्थ्यो नि त।
कस्तो अरे?
यो कुरा सबै नगरौँ होइन, यो कुरा म भन्छु यहाँकै टेलिभिजन म जनता जो मेरो शुभेच्छकहरू हुन्छ।
होइन, जो मेटमणि चौधरीमाथि अहिलेसम्म तपाईँले जुन निष्ठाको राजनीति गर्नुभएको छ नि होइन, तपाईँमाथि एकाएक चाहिँ हिजो यो विषय बाहिर आउँदाखेरि त हामीलाई पनि त आश्चर्य पार्यो नि। तपाईँ र हामी त डिबेट गरिरहेछौँ धेरै समयदेखि, तपाईँमाथि त्यस्तो खासको प्रश्न पनि आएको थिएन अहिलेसम्म होइन, 81 प्रश्न आयो। अनि पछिल्लो समय चाहिँ आफू विरुद्ध बोल्ने र आफू विरुद्ध चाहिँ केही एक्सर्साइज गर्ने व्यक्तिहरूलाई चाहिँ छानी छानी चाहिँ उजुरी हाल्दै थुन्दै गरेको भन्ने पनि आरोप लागिरहेको छ सरकारमाथि होइन।
त्यो त गरिरहेछन्। अब यो सरकार भनेको अब तपाईँले सामान्य व्यक्ति जो लोकतन्त्रलाई कम्प्लिटली उपयोग गर्नुपर्छ भन्ने मान्छेहरू पनि त थुनिरहेछन् नि त, थुनिएकै छन्, यहाँहरूले पनि देखिराख्नु भएको छ। यहाँहरूको मिडिया मार्फत बोलेको कुरा पनि म सुनिरहेको छु। त्यसैले अब सरकार अब निर्मम छ। अब यसको विरुद्धमा कोही बोल्नै नहुने भयो। बोल्यो भने यो र त्यो नाममा समातिहाल्ने, थुनिहाल्ने, पक्राउ पुर्जी पठाइहाल्ने त्यस्तो न छ।
ऊ दिलभूषण पाठक चाहिँ लुक्या लुकै हुनुहुन्छ,
के लुकिराख्नु भएको छ थाहा छैन मलाई, तर अब हो भनिसकेको छ।
तर अदालतले चाहिँ पक्राउ नगर भनेर भनिसक्यो होइन।
तर यो तरिकाले लोकतन्त्रमा, अझ हामीले गणतन्त्र भन्छौँ, यो गणतन्त्रमा सरकारले यो प्रकारको रवैया देखाउने कुरा, व्यवहार गर्ने व्यवहारप्रति एकदमै आलोच्य छ। यो ठिक छैन। यसले लोकतन्त्रको मर्म, मूल्य, भावनालाई कमजोर बनाउँछ।
तर अब यसलाई म टुङ्गै हाल्छु। हामीले बुझ्दाखेरि र सर्वसाधारण मानिसले बुझ्दाखेरि चाहिँ मेटमणि चौधरीजीले आफूभन्दा नजिक, आफूलाई एकदम नजिकको मान्छे, जो हरेक बेला चाहिँ मामा भान्जाकै नाता होइन, जो हरेक बेला चाहिँ साथ दिने, हरेक बेला चाहिँ तपाईँहरूको चाहिँ अन्य कारोबारहरू पनि भइराख्ने नजिकको होइन, त्यस्तो व्यक्तिलाई तपाईँले विश्वास गर्नुभएको छ।
एकदमै। उहाँले विश्वास गरे,
विश्वासको आधारमा तपाईँले चेक पनि दिइदिनु भयो होइन, अनि उहाँले चाहिँ त्यो चेक चाहिँ तेस्रो मान्छेलाई दियो।
हो, अरूलाई दिनुभयो।
अनि तेस्रो मान्छेलाई दिइसकेपछि अब उजुरी दर्ता भयो, चेक त साटिएन। अनि तपाईँमाथि त ठुलो एउटा जिन्दगीमा जीवनमा ठुलो समस्या आयो नि, आएन र यो यसले
यस्तो छ, यो दुर्घटना हो, जीवनमा यस्ता दुर्घटनाहरू आउँछ।
नखाएको विष बोक्दाखेरि त समस्या त भयो होला।
अब पचाउँदै होइन, यसो छ, मान्छेहरूले बुझ्छन्, नबुझ्दासम्म मान्छेहरूले अब आलोचना गर्ने नै भयो। जब बुझिसकेपछि मान्छेहरूले बुझ्छ नि त कुरा, बुझ्ने मान्छे पनि त छ नि त। नियतवश लागिराख्ने, फसाउने उद्देश्य नै राख्ने भन्ने सङ्ख्या त थोरै होला, र बुझ्नेहरूको सङ्ख्या पनि त ठुलो होला। त्यसको यो कुरा कुनै बेला म बाहिर ल्याउँछु होइन, यसको
मामा भान्जाको त्यति धेरै जम्दैन भन्थे हाम्रोतिर, त्यस्तै त परेन कतै।
होइन, जे भए पनि अब यो दुर्घटना भयो। कहिलेकाहीँ अब राम्रो गाडी, ठुलो एकदम महँगो गाडी पनि त एक्सिडेन्ट हुन्छ नि त। सधैँ थोत्रेको गाडी मात्रै अथवा बिग्रिएको गाडी, पुरानो गाडी मात्रै एक्सिडेन्ट त हुँदैन।
हुँदैन हो।
त्यो एक्सिडेन्ट भनेको एक्सिडेन्ट हो। मेरो जीवनमा आज एउटा एक्सिडेन्ट भएको छ। अब यसलाई म पहिला मिलाउनै पर्यो नि, मिल्नै पर्यो नि त, नभए त उपाय नै छैन।
यसलाई मिलाउन सक्नुहुन्छ तपाईँहरू? कोअर्डिनेसन भइरहेछ
र फेरि
त्यसमा? बदमासी भनेको बिचको मान्छे, तपाईँले जसले विश्वास गर्नुभयो नि ती मान्छेको बदमासी देखियो नि त्यसमा त।
कि त मैले अब पैसा लिएको हुनुपर्छ। मैले त उनलाई उद्धार, मर्छु भनेपछि तिमी किन मर्छौ, अझै जीवन त लामो छ।
हो, तपाईँले भेट्नै आएको होइन?
यहीँ काठमाडौँ आउनुभएको थियो, अनि लामो छ होइन, यो लामो जीवनमा
मर्छु, मेरो कारोबारै बिग्रियो, म त बर्बाद हुने भएँ, मामा मलाई यति सहयोग गरिदिनु पऱ्यो भनेर
अनि होइन यति सहयोग गर्नुभयो, यो चेक हजुरले चेक बनाइदिनु भयो भने
तपाईँको चेक मात्र पायो भने मेरो कारोबार सप्रिन्छ भन्ने खालले चाहिँ कुरा गर्नुभयो।
कारोबारमा 6-7 महिनासम्म म यो कारोबार मिलाउँछु, त्यसपछि म हजुरको चेक फिर्ता गर्छु, हजुरले पनि मेरो चेक दिनुहोला भनेपछि यो सुरु भएको। अरू योभन्दा अरू केही होइन।